आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यो भिडियो सामग्री लिएर आएको छु, जुन भिडियो देखेर तपाईलाई आश्चर्य लाग्नेछ। आश्चर्य मान्ने कुरा के हो भने गैडहवा गाउँपालिका वार्ड नम्बर 3 लोन्डिहवामा आयोजना गरिएको महायज्ञ यति बेला चलिरहेको छ, तर यहाँ भक्तजनहरूको भिड निकै नै न्यून रहेको छ। कारण समाजमा यो यज्ञ भाड्नका लागि केही भ्रामक कुराहरू फैलाइएको छ, जुन कुराको प्रभावले यहाँ दर्शकहरूको सँगसँगै श्रद्धालु भक्तजनहरूको भिड एकदमै कम रहेको छ, जुन कुरा बिल्कुलै असत्य हो। यसै कारण आयोजक समितिलाई निकै दुःख लागिरहेको छ। यो महायज्ञमा 1 करोडभन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ। यति विशाल महायज्ञ यो क्षेत्रमा पहिलो पटक आयोजना गरिएको छ। तर यसरी भ्रामक कुराको पछाडि नलागी यो यज्ञमा सामेल हुन सबैमा हार्दिक अपिल गर्दछन् यहाँका समितिहरूले। सनातन धर्मको प्रचार प्रसार गर्नका निमित्त, धर्मको बारेमा ज्ञान फैलाउनका निमित्त एउटा विशेष उद्देश्यले यो यज्ञको आयोजना गरिएको छ। खासमा यो यज्ञ आयोजना गरेपछि यो यज्ञ एउटा इतिहास बन्नुपर्छ। त्यसैले यो क्षेत्रका सम्पूर्ण भक्तजन महानुभावहरूलाई यो यज्ञमा सामेल हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईले देख्न सक्नुहुन्छ यहाँ झुला आइसकेको छ, सँगसँगै यहाँका चाहिँ व्यवस्थापन पक्ष छ त्यो एकदमै राम्रो रहेको छ। तपाईहरूलाई डराउनु पर्ने कुनै कुराको चाहिँ शङ्का मान्नुपर्ने यहाँ चाहिँ अवस्था छैन। तपाई देख्न सक्नुहुन्छ यहाँ निकै नै उत्साहका साथ यति ठुलो महायज्ञको आयोजना गरिएको छ, जुन तपाई पृष्ठभूमिमा देखिरहनु भएको छ। करिब करिब 50 लाखभन्दा बढी खर्च भइसकेको अनुमान गरिएको छ यो चाहिँ यति बेलासम्ममा। तर अब 11 दिनभित्र यो चाहिँ समापन हुने कार्यक्रम छ। यहाँ चाहिँ व्यवस्थापन समितिको तर्फबाट कुनै पनि समस्या नरहेको हामी चाहिँ यसरी यहाँका पृष्ठभूमिमा आएर देखिसकेपछि हामीले चाहिँ बोध गरेका छौँ। त्यसकारण यहाँका चाहिँ यो क्षेत्रका भक्तजनहरूलाई चाहिँ धार्मिक दृष्टिकोणले यहाँ चाहिँ यो ठाउँमा उपस्थिति गराउनु, उपस्थिति हुनु, उपस्थिति जनाउनु जरुरी छ। त्यसकारण सम्पूर्णमा हार्दिक अनुरोध छ कि तपाईँहरू चाहिँ यहाँ आउनुहोस्, यो ठाउँमा चाहिँ एकचोटि भ्रमण गर्नुहोस् र आफ्नो जीवनलाई धर्मको बाटोमा हिँडाल्ने कोसिस गरौँ।